हाम्रो नेवाः राष्ट्रिय समितिका अध्यक्ष राकेश श्रेष्ठलाई म अध्यक्षताको स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो यस कार्यक्रम, प्रदर्शन कार्यक्रममा प्रमुख वक्ता हाम्रो जसपा नेपालका उपाध्यक्ष, सचिवालय सदस्य, उहाँलाई हाम्रो प्रमुख वक्ता हाम्रो यस बागमती प्रदेशको निम्ति, हाम्रो अधिकारको निम्ति, हामी सबैको अधिकारको निम्ति जहिले पनि एक मन एक चित्त भएर लडिरहने हाम्रो नेता विनोद बज्राचार्यलाई प्रमुख वक्ताको रूपमा अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु। त्यस्तै अहिले म सबैको नाम लिइराख्नुभन्दा पनि हाम्रो यहाँ जति केन्द्रीय नेता हुनुहुन्छ, केन्द्रीय सचिव, केन्द्रीय सदस्यहरू, केन्द्रीय कार्यकारिणी सदस्यहरू, सबै हाम्रो माननीयज्यूहरू, सबैलाई र यहाँ बागमती प्रदेशका पार्टी सङ्गठनका र यहाँ जिल्लाका यहाँ उपस्थित सबैमा एकमुष्ट रूपमा म आफ्नो स्थानमा आसन ग्रहण भन्नु या यथास्थानमा आफ्नो बसिरहनमा हार्दिक अनुरोध गर्न चाहन्छु।
भूमि वितरण गर्ने हो भने विद्यमान कानुनले पनि प्रष्ट रूपमा भूमि विधेयक अन्तर्गत भूमिहीनलाई चाहिँ भूमि वितरण गर्नु मतलब समस्या छैन, त्यसले नै काफी छ भन्ने कुरो छ। त्यसर्थ अर्को नियत बसाइ यो जुन आफ्नो कार्यकर्ता लगायत सम्पूर्णलाई यो वितरण गर्नको लागि त्यही सँगसँगै जोडिएको कुराहरू, अरू कुराहरू पनि छ। जस्तै गिरिबन्धु टी एस्टेटको लागि पनि त्यो मिलाउनको लागि अथवा केही जोडेर चाहिँ यो भूमि विधेयक अन्तर्गत चाहिँ पास गर्ने गरी यो चक्लाबन्दी गरेर यो भूमाफियाहरूलाई चाहिँ टेवा पुग्ने गरेर, नाफा पुग्ने गरेर कमिसन खोरको तन्त्र विकास गर्नको लागि यो सरकारले भूमि विधेयक अहिले पेश गर्दैछ। त्यसले गर्दाखेरि हामी यो भूमि विधेयकको चाहिँ घोर भर्त्सना गर्छौँ। सँगसँगै अहिले हामी सुनिराखेका छौँ।
समाजवादी विद्यार्थी सङ्घ केन्द्रीय अध्यक्ष, साँच्चै यो विधेयक जनताको हितको निम्ति ल्याएको हो भने, यो भूमिहीनको लागि ल्याएको हो भने, यो सुकुम्बासीको लागि ल्याएको हो भने, तिन पुस्ते खुला हो सरकार, यो कार्यकर्ता पाल्ने पोषण गर्ने काम नगर, बन्द गर। यो त्यसैले अझ म हाम्रो यस जनता समाजवादी पार्टी नेपालका समाजवादी आदिवासी महासंघ नेपाल संयोजक पञ्चराम लो तामाङज्यूलाई पनि यो भूमि विधेयकको बारेमा कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। भूमि विधेयकको हामी यो भूमि विधेयकको बारेमा प्रश्न पारित हुन सबैभन्दा पहिला म समाजवादी विद्यार्थी सङ्घ नेपाल केन्द्रीय अध्यक्ष मनिष कुमार यादवज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मनिष कुमार यादव।
पार्टी हो जसले संहिताको रक्षाको लागि बोल्छ, उत्पीडनमा परेका पारेका समुदायहरूको लागि लडिरहेको छ। आम जनताहरूले यो कुरा बुझ्न जरुरी छ। हामी पहिचानवादी पार्टी, वर्गीय मुक्तिको लागि, समाजवादको लागि हामी लडेका छौँ र सरकारले गरेको गतिविधिमा होसियार गराउने, सतर्क गराउने उपेन्द्र यादवको नेतृत्वमा रहेको जसपा नेपाल बाहेक अरू कुनै पार्टी नरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यदि जसपा नेपाल नभइदिएको भए यो विधेयक सजिलैसँग पास गर्ने थियो। अहिले देशमा लिपुलेख, लिप्ने धाराको कुराहरू आइरहेको छ। भारतले छिमेकी ठुला दुईटा देशहरूले मिलेर नेपाललाई खबरै नगरिकन, जसको भूमि हो उनलाई खबरै नगरिकन उनीहरूले व्यापारिक सम्झौता गरिसकेको छ। हामी लाचार भएर बसेको छ। नेपाली जनताहरू कानमा तेल हालेर बसिरहेको छ।
भोट हाल्दै आएको भनेर नेपाली काङ्ग्रेस र एमालेलाई भोट दिँदै सारा देश बेचेर खाइसक्यो। देशमा सबै अर्थतन्त्र खतम गरिसक्यो। एउटा व्यक्तिको हिटलर शैली केपी ओलीले गरिरहेको छ। कोही पनि जनता विरोधमा उत्रिनलाई कोही पनि आँट गरेको छैन। यस्तै हो भने हामी राति सुत्दाखेरि नेपाली हुन्छ, भोलि बिहान उठ्दाखेरि हामी चाइनिज हुन्छ कि हामी इन्डियन हुन्छ, त्यो हामीलाई थाहा छैन। त्यो अब नेपाली जनताले बुझ्न बाध्य छ। यदि नबुझ्ने हो भने हामी नेपाली भनेर बस्नुको कुनै औचित्य रहँदैन भन्न चाहन्छु।
बारेमा बोल्नुहुने भएकोले सबैजना अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। सबैजना अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। पछाडि नबस्नु। जनताले हटाउन नपरोस् है भन्दै हाम्रो पार्टीका
कुनै चासो गुनासो केही राखेका पाइँदैन। जुन गर्नुपर्ने ठाउँमा चाहिँ त्यो खालको चाहिँ मतलब गर्ने क्रियाकलापहरू अगाडि बढाएको देखिँदैन। त्यसले गर्दाखेरि यो सरकार एकदम यो राष्ट्रघाती रूपमा अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण उत्पीडनमा परेका आदिवासी जनजाति, यहाँ भूमिहीन समया सबैको लागि चाहिँ यो अलिकति ध्यानपूर्वक नकेलाइकन आफ्नो कार्यकर्तालाई चाहिँ यो वितरण गर्ने उद्देश्यले भूमि विधेयक ल्याएको भन्ने लाग्छ मलाई। त्यसै गरी सँगसँगै अझ
देश बनाउँछु भनेर आउनु भएको छ, उहाँहरूलाई कहिले सरुवा गर्ने, कहिले जेलमा थुन्ने र चाहिने नचाहिने आरोप लगाएर जेलमा थुनेर यो साना दलहरूलाई त अब जेलमा थुन्ने, हामी 84मा यो देशलाई बहुमत ल्याएर देशमा अझ पनि हामी मिलिमिली काले काले मिलेर ठाउँ फालेर काम गर्ने भन्ने दूर सोचमा काम गरिरहनु भएको छ। खबरदार सरकार, हामी त्यत्तिकै चुपाएर बस्ने अवस्थामा छैनौँ। याद गर्नुहोस्, हामी आफ्नो जिउमा एक फोटा रगत हुन्जेलसम्म पनि तपाईँको अन्यायको विरुद्धमा लड्नेछौँ। त्यसैले खबरदार गर्दै आजको यस कार्यक्रममा आफ्नो मन्तव्य व्यक्त दिनुहुन हाम्रो पार्टीका केन्द्रीय सदस्य महिला समाजवादी महिला सङ्घका उपाध्यक्ष विनय लामाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यति भनिराख्दा यो विधेयकको बारेमा
जुन जग्गा दलाल माफिया, जग्गाको माफियाहरू, रियल एस्टेटरहरूको जुन बढावा दिने कार्य भइरहेको छ, यसलाई अविलम्ब सरकारले बन्द गरेन भने हामी योभन्दा पनि कडाभन्दा कडा आन्दोलन गर्ने चेतावनी पनि यो सरकारलाई दिन चाहन्छौँ। र यस आन्दोलनबाट उत्पन्न हुने सम्पूर्ण समस्या र सम्पूर्ण दुर्घटनाहरूको जवाबदेही सरकारले लिनुपर्छ। र यो जुन भूमि विधेयक ल्याउन खोज्दैछ, यसमा तपाईँको कतै न कतै मर घटनासँग पनि जोडिएको सम्बन्ध छ र यो कुरा तपाईँको स्पष्ट मिडिया मार्फत तपाईँहरूले जानकारी पाइराख्नु भएको छ। जसरी चिरो दोहन गर्न खोज्दैछ र हिमाल पहाड मधेसको भूमिलाई मरुभूमिकरण गर्ने र चाहिँ तपाईँको भूमिहरू उत्खनन गर्ने, दोहन गर्ने कार्य जुन राज्यद्वारा भइरहेको छ, यसको हामी घोर भर्त्सना गर्दै र आज हाम्रो पार्टीको वरिष्ठ नेताजीहरू हुनुहुन्छ, मान्यजीहरू हुनुहुन्छ, उहाँहरूको विशेष वाणी हामी सुनौँ र मलाई एउटाबाट आदेश आइसकेको छ, त्यही भएर म आफ्नो शब्दलाई यही विराम दिँदै यहाँबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, जय मातृभूमि, जय मधेस।